डेरामा लगेर राख्छ। अनि को मान्छे बिरामी पर्यो अस्पताल पुर्याइदिन्छ, कसलाई खर्च भएन उसले गरिदिन्छ, जुटाइदिन्छ। कसैलाई ठाउँ देखेन, बाटो देखेन, मान्छे चिनाइदिनु पर्यो उसले चिनाइदिन्छ। तर वीरबहादुरले त्यहाँ गएको चाहिँ आफ्नो परिवार, बाबुआमा, छोराछोरी, श्रीमतीको जीवन सुरक्षित बनाउनको लागि काम गर्न भनेर गएको अरू जस्तै लेबर हो वीरबहादुर। तर वीरबहादुरले चाहिँ यति धेरै काम गरिदिन्छ कि हरेक मान्छेको, हरेक नेपालीको बारेमा चासो राख्छ। उसले आफ्नो दायित्व महसुस गर्यो, मैले चाहिँ यो गर्नुपर्छ भएर दायित्व बोध भएर गरेको वीरबहादुर। वीरबहादुरलाई कसैले त्यसबाबत अलगै तलब भत्ता सुविधा दिएको होइन, कसैले निर्देशन पनि दिएको होइन। त्यो वीरबहादुरले जसरी एउटा लेबर सरह, जसरी आफूलाई पनि लेबरकै रूपमा काम गर्न लगेको मान्छेले जसरी एउटा समाजको लागि केही काम गरिरहेको थियो, जसरी समुदायको लागि, अर्काको हितको लागि काम गरिरहेको थियो, ठिक त्यही अवस्थामा हामी आज छौँ। हामी सबै वीरबहादुरहरू हामी यति बेला राष्ट्रको चिन्ताले एक ठाउँमा सङ्गठित हुने क्रममा छौँ। हामी कोही पनि तल र माथि छैनौँ। हामी पछि जोडिएको भए पनि, अगाडि जोडिएको भए पनि, भविष्यमा जोडिने भए पनि, यो हामी सबैले बोध गरेको कुरा के हो भने राष्ट्र सङ्कटमा छ मात्रै, योभन्दा अझै ठुलो सङ्कटतर्फ राष्ट्र जाँदैछ। यदि राष्ट्रलाई जोगाउने कुनै भूमिका हामीले नागरिकको रूपमा सचेत नागरिकले निर्वाह गर्नुपर्छ भने अब योभन्दा ढिला गरिनु हुँदैन भन्ने ठहर हामीले घर घरमा बसेर गरेका हौँ। निष्कर्ष चाहिँ हामीले पहिले नै निकालेका हौँ, तर त्यसको सङ्गठित पहल भयो। हामीहरूले चिया पसलमा बसेर असन्तुष्टि पोख्यौँ, नेताका बारेमा पोख्यौँ, प्रशासकका बारेमा पोख्यौँ, परिस्थितिका बारेमा पोख्यौँ, तर सङ्गठित ढङ्गले त्यसलाई एक ठाउँमा ल्याएर आफ्ना असन्तुष्टिलाई सङ्गठित गर्ने प्रयास चाहिँ योभन्दा अगाडि भएन। त्यसपछि हामीले के गर्यौँ भने, मैले परिचय दिइरहँदा मैले केही कुरा भनेको म क्षमा चाहन्छु। मैले पनि के सोचेँ भने अब सङ्गठित भएर जानुभन्दा अगाडि पहिला मैले मलाई तयार गर्नु पर्यो। मैले पनि यहाँ हामी सबैले सबै जसोले त्यसै गरी आफूलाई तयार गरेका छौँ। यो मैले मात्रै होइन, म त एउटा प्रतिनिधि पात्र मात्रै हो। मैले के सोचेँ भने अब म बाँकी जिन्दगी राष्ट्रको लागि समर्पण गर्न तयार हो कि होइन? अब मेरो निजी महत्वाकांक्षाबाट, निजी आकांक्षाबाट, निजी स्वार्थबाट प्रेरित हुने हो कि अरू अरू पनि कुनै के के पदमा पुगेर के के बने, हामी किन नबन्ने भनेर त्यस्तो खालको चेतबाट, सोचबाट हो कि होइन, ममा कति छ भनेर मैले मलाई समीक्षा गर्दा व्यक्तिगत रूपमा मैले सम्पूर्ण व्यक्तिगत आकांक्षाबाट मुक्त भएको आफूलाई पाएँ। अब मबाट कुनै पनि प्रकारको धोका हुँदैन राष्ट्रलाई भनेर ममाथि मैले विश्वास गरेँ सबभन्दा पहिला। त्यसपछि म जस्तै साथीहरूसँग अलि सल्लाह सुरु भयो, के तपाईँ पनि तयार हो, के तपाईँ पनि तयार हो भनेर कसैले मलाई सोध्नुभयो, कसैलाई मैले सोधेँ। एवं रूपले हामी केही साथीहरू बसेर छलफल गर्दा हामी एउटा निष्कर्षमा पुग्यौँ, जनताको सङ्गठन एउटा बन्नु पर्यो। के का लागि? त्यो अलिकति 2 मिनटमा म भन्दैछु। बन्नु पर्यो, हामीहरू आफै सङ्गठित हुने प्रक्रिया सुरु गर्नु पर्यो भनेर मातृभूमिका लागि नेपाली नामाकरण गरेर गएको जेठ 4 गते हामीले एउटा सानो समारोह एकाडेमीमा राखेर यसको घोषणा भयो, एउटा भेला गरेर घोषणा भयो। त्यो भेलामा करिब 500 प्लस मानिसहरू उपस्थित हुनुहुन्थ्यो। त्यसपछि हामीले के योजना बनायौँ भने देशभरि र संसारभरि छरिएर रहेका नेपालीहरूको बिचमा सङ्गठित गर्ने, नेटवर्किङ गर्ने काम सुरु गर्यौँ, गरिराखेका छौँ। यो क्रम चलिरहन्छ। अर्को हामीले यही बिचमा के सुरु गरेका छौँ भने बौद्ध, किराँत, मैत्रीय, जैन, इस्लाम, बोन लगायतका सबै नेपालीहरूले मान्ने धर्म, परम्परा, संस्कृतिको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने कुरा हाम्रो एजेन्डाहरूमध्ये एउटा एजेन्डा हो। त्यो एजेन्डामा हामी अहिले काम गरिराखेका छौँ। विभिन्न ठाउँहरूमा हाम्रो हस्ताक्षर क्याम्पेनहरू चलिराखेका छ। यो हाम्रो सङ्गठन विस्तार गर्ने, निर्माण गर्ने उद्देश्यसँग सम्बन्धित छ। हामीले त्यसमा टेलिफोन नम्बर सहित को हस्ताक्षर हुनेछ।
र एउटा कमिटमेन्ट छ त्यसमा। हामीले कतिपय साथीहरूले थाहा पाइसक्नु भएको छ, थाहा नपाउने साथीहरूले आज थाहा पाउनुहुन्छ। हामीसँग यहाँ पेपर छ, हरेक राष्ट्रवादी देशभक्त साथीहरूको टेलिफोन नम्बर सहितको रेकर्ड हामीले 3 महिना 4 महिनासम्ममा लाखौँ मानिसहरूको टेलिफोन सहितको नाम रेकर्ड हुनेछ हाम्रो कार्यालयमा। त्यसपछि अनि अगाडिको कार्यक्रमहरू हामी तर्जुमा गर्दै जानेछौँ। त्यसपछि सङ्गठन विस्तार गर्ने, परिचालन गर्ने काम पनि निरन्तर जारी रहनेछ। अब यहाँहरूलाई धेरैलाई थाहा भइसकेको छ, केही केही साथीहरू जो पहिलोपटक यहाँ आज पिकनिकमा मात्रै आउनु भएको छ, 8-10 जना साथीहरू म देखिरहेको छु नयाँ, उहाँहरूलाई भन्नुपर्दा हामीले बौद्ध, किराँत, जैन, सिख, बोन, इस्लाम लगायतको धर्म परम्पराको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र, यो अल्छी नमानिकन भन्ने भन्ने छ हाम्रो एक। दोस्रो कुरा, हामीले यो सङ्घीयता कृत्रिम ढङ्गले जसरी लगियो, जनतालाई चाहिएको सेवा र सुविधा मात्रै हो, तर सेवा र सुविधा दिने नाममा केन्द्रीकृत प्रणालीको विरोध गर्ने नाममा बहुकेन्द्रित प्रणाली गर्यौँ, 7वटा केन्द्र बनायौँ। हामीले त एउटा केन्द्र बनाउने, अर्को केन्द्र जनताकै बिचमा बनाउनु खोज्या, सिधै वडामा, सिधै नगरपालिकामा, गाउँपालिकामा जनतालाई दिने सुविधा दिने निकाय त्यहाँ होस्, सिधा केन्द्रसँग जोडिएर काम गरोस्, जनता र केन्द्रको सम्बन्ध होस्, विकेन्द्रित प्रणाली स्थापित होस् भन्ने हाम्रो चाहना। तर बहुकेन्द्रित प्रणाली, वीरगञ्जको मान्छेले काठमाडौँ आउनु र जनकपुर जानु उस्तै हो नि, तर बाध्य बनाइएको छ जनकपुर भएर काठमाडौँ आउनुपर्ने। एवं रीतिले यसै गरी यो जुन प्रकारको प्रदेशको संरचना बनाइया छ, हामीले यो विषयमा लामो छलफल गर्दैनौँ आज, किनभने आज यो कार्यक्रमै होइन। किन मुलुकमा एकीकृत सार्वभौमिकता सहितको विकेन्द्रित प्रणाली हामीले भनेका छौँ अहिलेको कृत्रिम सङ्घीयताको विकल्पमा एकीकृत सार्वभौम सत्ता सहितको विकेन्द्रित प्रणाली। तेस्रो एजेन्डा हामीले बनाएको छौँ, जातको आधारमा आरक्षण होइन, वर्गको आधारमा आरक्षण। आरक्षण दिने, तर यो आरक्षण ल्याइनुको कारण चाहिँ नेपालीका बिचमा अविश्वास पैदा गर्ने, शङ्का पैदा गर्ने, सधैँको लागि नेपालीमा जातीय भावना राखी छोड्ने, नेपालीको भावना चाहिँ मेट्ने जुन प्रयास भएको थियो त्यसलाई हामीले डिस्करेज गर्ने। हामीले चाहिँ वर्गीय आधारमा आरक्षणको प्रणाली ल्यायौँ भने त्यो कति फरक हुँदो रहेछ भने मैले धेरै साथीहरूलाई त भनिआएको छु, एउटा उदाहरण बडा सठिक लाग्छ मलाई, मरुभूमिको बिरुवाको उदाहरण। जातीय आरक्षण प्रणालीले के गर्दो रहेछ भने मरुभूमिमा गएर एउटा बिरुवा ल्याउँदो रहेछ, ठुलो गमलामा राख्दो रहेछ, माटो र पानी मल हाल्दो रहेछ, त्यसपछि अरू मरुभूमिका अरू बिरुवालाई देखाउँदो रहेछ, हेर हामी तपाईँहरूप्रति पनि संवेदनशील छौँ, हामीले हेर्नुहोस् त तपाईँहरू मध्येकै साथीलाई ल्याएर यहाँ यो बनायौँ, आज यत्रो बनायौँ भनेर भन्दो रहेछ जातीय आरक्षण प्रणालीले। अब हामीले चाहिँ सबलीकरण किन भनेका छौँ र त्यो के हो भने हामी चाहिँ त्यो मरुभूमिमै माटो पुर्याउने, पानी पुर्याउने, मल पुर्याउने, भएको जति सबै बिरुवालाई माथि उठाउने, सबैलाई हरियो बनाउने, सबैलाई बढ्ने कार्यक्रम ल्याउने सबलीकरण। यति फरक, बेसिक अन्तर यो हुँदो रहेछ। राज्यले नै त्यही खालको नीति कार्यक्रम बनाउनु पर्यो सबलीकरणको भन्ने छ हाम्रो नीति। त्यसपछि चौथो कुरा, अहिलेसम्म राज्यको उच्च तहमा बसेका सबैको कानुन बनाएर सम्पत्ति छानबिन गर्ने र अकुत सम्पत्ति भएकाहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउने भन्ने हामीले मूल एजेन्डा बनाएका छौँ। तर मुख्य कुरा यसरी हामी एजेन्डा बनाएर आउनुपर्ने कारण के हो भने नेपालको 2063 सालको परिवर्तनपछि प्रजातन्त्र उन्नत तहको स्थापित गर्ने न्युमा नाममा यति धेरै विदेशी चलखेल भयो कि नेपाली राष्ट्रिय एकताका, नेपाली राष्ट्रियताका सम्पूर्ण पिलरहरू ढालियो, नेपाललाई कमजोर बनाउने प्रयास गरियो। त्यो प्रयासको विपक्षमा खडा भएको जनताको शक्ति हो यो अब भन्दैछ। र हामीले हामीलाई भन्दा हामी अहिले राजनीतिक दल होइनौँ, हामी राजनीतिक एजेन्डा सहितको गैर राजनीतिक सङ्गठन हौँ। संसारमा जनता आफै सङ्गठित भएको उदाहरण कम होला, हाम्रो चाहिँ यो जनताको सङ्गठन हो। हामीले अहिले आफै चुनाव लड्ने त्यो पनि योजना छैन, हामी राजनीतिक दल बन्ने यो पनि अहिले योजना छैन, हाम्रो केही पनि छैन। भोलिको कुरा के हुन्छ भन्ने कुरा थाहा छैन, मलाई पनि थाहा छैन, यहाँहरूलाई पनि थाहा छैन। समय परिस्थिति आवश्यकताले गर्छ। तर अहिलेको आवश्यकता के हो भने जनताका नाममा कहिले यो पार्टीले ठग्ने, कहिले अर्को पार्टीले ठग्ने, निस्किने कार्यकर्ताहरू पार्टीगत स्वार्थमा, राष्ट्रिय स्वार्थमा कोही नबोल्ने, एउटा नेताले आगामी चुनावको भन्दा केही पनि चिन्तै नगर्ने भने हामीले चाहिँ कमसेकम राष्ट्रियताको सवालमा जनता आफैले चिन्तन गर्ने, चिन्ता गर्ने एउटा संस्था विकास गर्न खोजेका हो र त्यो संस्थाको रूपमा हामीले यसलाई विकास गर्न खोजेका छौँ। मैले अहिले लामो बोलेँ क्या हो, म माफी चाहन्छु। यहाँहरूलाई एउटा कुरा चाहिँ मैले जानकारी गराउनुपर्छ। हाम्रो सङ्गठनले पूर्वीय सभ्यता संस्कृतिलाई प्रायोरिटी दिने भनेर धेरै कुराहरूमा निर्णय गर्दैछ। अहिले तत्कालको लागि चाहिँ सबैले हात नमिलाउने, नमस्कार भनेर, झुकेर नमस्कार भनेर एक आपसमा अभिवादन गर्ने भन्ने सङ्गठनको निर्णय हो। त्यसैले हाम्रा कोही पनि साथीहरूले हात तेसार्नु हुने छैन। विदेशीहरूसँगको सवालमा बेग्लै हुनेछ। सकिन्छ भने जब जापानिजले धेरै झुकेर उसले नमस्कार गर्न सक्छ, हात मिलाउँदैन भने हामीले किन सक्दैनौँ? हामीले हाम्रो संस्कृति स्थापित गर्न सक्छौँ। त्यसैले हाम्रा साथीहरूले चाहिँ कमसेकम नमस्कार भन्ने, हात नमिलाउने गरेका छौँ र अरूलाई पनि यो सञ्चार चाहिँ गराउन म आग्रह गर्छु। हेर्दा सानो कुरा लाग्छ, तर यसले दिने सन्देश ठुलो हुन सक्छ। अब हामी चाहिँ नै अलिकता परिचयको चरणमा प्रवेश गर्दा म चाहिँ देवप्रकाश त्रिपाठी हो। पहिला विद्यार्थी कालमा सुरुमै यो देश पञ्चले बनाउन सकेन, हामी बनाउँछौँ भन्ने भने अरूहरूले भने, म पनि केटकेटी थिएँ होला भनेर म पनि लागेँ। 1.5 वर्ष जति त्यो क्रममा जेल पनि परियो, इच्छाले परे होइन पारेको। 18-20 पटक पक्राउ परियो, अलिअलि कुटाइ पिटाइ त्यो बेला खाइयो। तर प्रजातन्त्र भनेको ल्याउने यस्तै हुन्छ भनेर थाहा पाए भए म चाहिँ लाग्दैन थियो त्यो बेला। मैले गल्ती गरेको महसुस भएको छ। मैले सोचेको त अर्कै थियो त्यो बेला कि प्रजातन्त्र ल्याइसकेपछि सबैले सबैलाई सम्मान गर्छ, नेपालीका बिचमा एकताको भावना बढ्छ, राजनीतिक आस्थाका आधारमा पक्षपात गरिँदैन, जो योग्यताका आधारमा मान्छेको मूल्याङ्कन हुन्छ, राष्ट्रिय एकता झन् बलियो हुन्छ, त्यसरी सोचिएको थियो। भरे त यसो अहिले पछिल्लो चरणमा हेर्दै जाँदाखेरि त राष्ट्रिय एकताका आधारहरू सम्पूर्ण ध्वस्त बनाइएको छ। राजनीतिक आस्थाका आधारमा, नाताका आधारमा मान्छेलाई जिम्मेवारी दिने रहेछ। यही व्यवस्था, यस्तै व्यवस्था ल्याउने भएर थाहा पाए भए त्यो समय किन बर्बाद गरिन्थ्यो? गरियो। जे होस्, मैले पनि समय अलिकता बर्बाद गरेँ। त्यसपछि मैले पेसागत रूपमा मूल रूपमा पत्रकारितालाई अपनाएँ। पत्रकारिता सुरु गरेको 31औँ वर्ष भयो, लेख्ने काम गरिन्छ। त्यसपछि अब चाहिँ लेखेर बसेर मात्रै हुँदैन होला भन्ने भएपछि अग्रसरता लिएको मैले मभन्दा सिनियर साथीहरूलाई यो सङ्गठनको संयोजन गर्दिन हामी धेरै साथीले अनुरोध गऱ्यौँ। कतिपय सिनियर साथीहरू कसैले उमेर देखाउनु भयो, कसैले समयको अभाव देखाउनु भयो, उल्टै मलाई नै संयोजक बन्नुपर्छ भनेर भनिदिनु भएर एउटा संयोजक चाहिने भएर म भएको होइन। एक वर्षपछि हाम्रो राष्ट्रिय अधिवेशन हुन्छ, राष्ट्रिय सम्मेलन हुन्छ। त्यसपछि त्यहाँ त्यो बेलासम्म पुर्याउने मूल दायित्व छ। त्यसपछि अगाडि बढाउने दायित्व म संयोजक नभएर अर्को कोही साथी संयोजक भएर पनि अगाडि बढ्छ। र म चाहिँ अब पत्रकारिताबाट बिस्तारै बाहिर आउन खोज्दैछु र बाँकी जिन्दगी जति बाँचिन्छ मातृभूमिका लागि समर्पित गर्ने र आफ्नो हितमा केही गरिने छैन। आज यो गोदावरी पवित्र भूमिमा म तपाईँहरू समक्ष फेरि एकचोटि कसम खानेछु, मलाई कुनै अर्बले कति पैसाले पनि किन्न सक्दैन। मेरो राष्ट्रलाई धोका हुने काम, यो देशवासीलाई धोका हुने काम, यो राष्ट्रलाई बिजाउने काम केही पनि काम मबाट हुने छैन। यो मुखले त धेरैले भनेका छन्, तर यो व्यवहारमा हेर्दै जानुहोला कि हामीबाट देशलाई धोका हुने काम, हाम्रो संस्कृतिलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई, हाम्रो एकतालाई, हाम्रो राष्ट्र समग्र राष्ट्रियतालाई धोका हुने काम केही पनि हुने छैन। अब मेरो परिचय यतिमै मैले टुङ्ग्याएँ। अब परिचय यसै गरेर मैले जस्तै गरेर लामो लामो परिचय कार्यक्रम राख्यो भने हामीले फेरि 2 दिन यहाँ बस्नुपर्ने जस्तो लाग्छ मलाई। मलाई आफूले चाहिँ यो सुविधा लिने, हाम्रो पनि त कति कुरा छन् भन्ने पनि लाग्न सक्छ स्वाभाविक रूपमा। त्यसैले म केही साथीहरूलाई म यहाँ देखिराखेको छु, अहिले आफ्नो परिचय क्रममा भन्नुहुनेछ।
हाम्रो महासचिवजी हुनुहुन्छ जनकराज जोशीजी, जो संविधान सभाको सदस्य हुनुहुन्थ्यो, नेपाल सरकारको सचिवबाट उहाँले राजीनामा दिनुभएको। यहाँ हुनुहुन्छ मन्जुला शर्माजी, भर्खरै हामीसँग जोडिनु भएको छ। उहाँ साहित्यिक ब्याकग्राउन्डको हुनुहुन्छ, राजनीतिक